तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन जस्तै आज पनि तपाईहरूको यो दिन थप सुखमय र उल्लासपूर्ण रहोस् भन्ने कामनासहित कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज निकै महत्त्वपूर्ण दिन पनि हो। दशैं, बडा दशैंको आज सातौं दिन, सप्तमीको दिन र नवरात्रको यो फुलपाती भित्र्याउने दिनका रूपमा समेत यो दिनलाई विशेष महत्त्व र धुमधामका साथ मनाइन्छ। हुन त अहिलेको परिवेश परिस्थिति त्यति धेरै अनुकूल छैन, तर प्रतिकूलताका बीच पनि दशैं मनाइरहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई हामी शुभ दशैं र बडा दशैंको अवसरमा धेरै धेरै शुभकामना पनि अर्पण गर्न चाहन्छौँ। अब सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपाल मार्फत हामीले विभिन्न राम्रा तस्बिरहरू यहाँहरूलाई देखाउँदै आएका छौँ। आज पनि हामीलाई सुन्दर तस्बिरहरू हाम्रै दर्शकहरूले हामीलाई पठाइसक्नु भएको छ यो my morning सेगमेन्टमा यी तस्बिरहरूबाट। पहिलो तस्बिर हामीले आज कान्तिपुर पब्लिकेसन्सको प्रकाशन काठमाडौँ पोस्टको पहिलो भागमा शुभकामनासहित दशैंको फेस्टिभल ग्रिटिङ्ससहित छापिएको यो रोटेपिङ दशैंका अवसरमा मनोरञ्जनका लागि पनि खेलिने यो रोटेपिङको तस्बिरसहित बडा दशैं 2077 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै कान्तिपुर पब्लिकेसनले काठमाडौँ पोस्टको अग्रभागमा पहिलो पृष्ठमा छापेको तस्बिर हामीले यो सुरुमा राखेका छौँ। त्यसपछि अर्को तस्बिर रहेको छ, हामीलाई यो तस्बिर पठाउनु भएको छ। दशैंको अवसरमा मानिसहरू घर जाने, घरमा विभिन्न माध्यमबाट मनोरञ्जन लिने क्रम सँगसँगै सुभाष मरासिनीले हामीलाई यो तस्बिर पठाउनु भएको छ। यो तस्बिरको जति फोटोको कन्टेन्ट, फोटोको यो विषयवस्तु जति छ, उहाँले अक्षर पनि त्यसको क्याप्सन पनि त्यत्तिकै रोचक लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ, कोही कारमा भएर पनि मन निराश पार्दै अनेक खोजीमा हुन्छन् त कोही गाडामै रमाउँछन्। आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ र जिन्दगी बिताउन सहज हुन्छ भनेर यो तस्बिर पठाउनु भएको छ। गाडामा बच्चाहरू बसेर खेलिरहेको र बच्चाहरूको त्यो अनुहारमा देखिएको यो मुस्कानले पनि यो उनीहरू कति प्रफुल्लित छन्, कति आनन्दित छन् भन्ने कुरा पनि देखाउँछ। आफूसँग जे छ, आफू जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले पनि यसमा सन्तुष्टि भएर आफ्नो यो दिनहरूलाई सकारात्मक र सत्कर्ममा प्रेरित गर्नुहोला। यसपछि अर्को तस्बिर रहेको छ। हामीले यो तस्बिर हामीलाई रमेश दनैले धादिङबाट पठाउनु भएको हो। यसमा पनि एउटा महत्त्वपूर्ण सन्देश बोकेको तस्बिर छ। उहाँले विभिन्न पात, एउटा फुलको पातको तस्बिर कलेक्सन राख्नु भएको छ, तर यसले बोकेको सन्देश भनेको जीवन चक्र पनि यस्तै हो। यसमा अर्को तस्बिर पनि छ। जीवनका विभिन्न आयामहरू हुन्छ, विभिन्न स्टेपहरू हुन्छ, त्यस्तै सानो, ठुलो, हरियो, पहेँलो हुँदै सुक्दै जान्छ। एउटा खालको जीवन चक्रको इङ्गित गर्दै एउटा यो प्रेरणादायी र एउटा राम्रो सन्देश बोकेको तस्बिर पनि छ। आज जे छ सधैँ यस्तै हुन्छ भन्ने होइन, बिस्तारै जीवन चक्रका विभिन्न आयामहरू सामना गर्नुपर्छ। कोही दुखी हुनुहुन्छ होला, कोही सुखी हुनुहुन्छ होला। यसमा अलिकति आफूले जे जस्तो अवस्थामा जस्तो खालको परिस्थिति छ त्यो सबैले सामना गर्नुपर्ने कुरा हो। त्यही भएर मलाई मात्रै पीडा पर्यो, मलाई मात्रै दुःख पर्यो भनेर पनि नसम्झनु होला र सुख वा अलिकति वैभव त्यस्तोको अहङ्कार पनि नगर्नुहोला। हामीले यसलाई सामना गर्नुपर्छ, यो प्रकृतिको नियम हो। त्यो खालको सन्देश पनि उहाँले यो तस्बिर मार्फत प्रसारित गर्न सहज होस् भनेर यो तस्बिर पठाउनु भएको छ। यससँगै आजका माई मर्निङमा प्राप्त भएका तस्बिरहरू नै थिए र तपाईँहरूको निरन्तर यस्तै तस्बिरहरू, यस्तै जीवन उपयोगी कुराहरू हामीलाई पठाइरहनुहोस् भन्ने हाम्रो निरन्तरको आग्रह पनि रहँदै आएको छ। यसका लागि यहाँले हामीलाई फेसबुक र ट्विटरका माध्यमबाट हामीलाई तस्बिरहरू पठाउन सक्नुहुन्छ। फेसबुकमा ktv.gmn हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म हो, त्यहाँ गएर खोज्नुभयो भने हाम्रो गुड मर्निङ नेपाल को यहाँले भेट्न सक्नुहुन्छ र त्यहाँ गएर तस्बिर र विभिन्न भिडियोहरू पनि पठाउन सक्नुहुन्छ र त्यहाँ यहाँहरूले त्यो तस्बिर र भिडियोको विषयवस्तु वर्णन गरिदिनु भयो भने हामीले त्यसलाई सहज रूपमा यहाँ प्रसारण गर्न पनि सक्छौँ। त्यस्तै ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर पनि यहाँले तस्बिरहरू पठाइदिनु भयो भने त्यसलाई पनि कार्यक्रममा हामी प्रसारण गर्छौँ। अब यसपछि कार्यक्रम गुड मर्निङ नेपालमा ट्रेन्डिङ टुडे के कस्ता समाचारहरू र के कस्ता विषयहरू आज रहेका छन् त्यो विषय देखाउन चाहन्छु। ट्रेन्डिङ टुडे पहिलो विषय त कोरोनाकै रहेको छ। कोरोनाका कारण हामी निरन्तर कोरोनाको सङ्क्रमितको सङ्ख्या बढी नै रहेको छ। कोरोनाको आक्रान्त बनिरहेको हिजो को 24 घण्टामा 3637 जना नयाँ कोरोना सङ्क्रमित पुष्टि भएको छ। यो अलिकति सङ्ख्याहरू बढिरहेका छन्। योभन्दा अघिल्लो दिन बुधबार अझै 5743 सङ्क्रमित थियो। यो चाहिँ पछिल्लो समय अलिकति कमी छ, तर परीक्षणको दायरा पनि बुधबार अलि धेरै थियो। हिजो चाहिँ बिहिबार चाहिँ करिब 15,000को हाराहारी मात्रै परीक्षण भएको छ। अब नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 1,48,509 पुगेको छ भने कोरोनाबाट निको भएर कोरोना मुक्त हुनुभएको सङ्ख्या पनि 1 लाखभन्दा बढी नआएको छ। यो पनि अर्को सकारात्मक कुरा हो। सङ्क्रमित बढेसँगै निको हुनेको दर पनि बढिरहेको छ, त्यसमा पनि हामीले खुसी मान्नुपर्ने अवस्था आएको छ। उपत्यकामा मात्रै काठमाडौँ उपत्यकामा हिजो एकै दिन 1552 जना सङ्क्रमित भएका थिए भने त्यसमा काठमाडौँमा 1283, ललितपुरमा 157 र भक्तपुरमा 112 जना सङ्क्रमित थिए। यसपछि अर्को प्रसङ्ग आज हामीले कार्यक्रमको सुरुवातमा पनि भनिसकेका छौँ। आज नवरात्रको सातौँ दिन सप्तमीको रूपमा समेत यसलाई मनाइन्छ र फुलपाती भित्र्याउने पनि विभिन्न देवीका मन्दिरहरू र शक्तिपीठहरूमा विशेष धुमधामका साथ यो दशैं मनाइन्छ। हुन त यसपालि जमघट भिडभाड हुने अवस्था छैन, तैपनि आफ्नो घरमा सीमित सङ्ख्यामा र स्वास्थ्य सावधानी अपनाउँदै आज दशैं घरमा विभिन्न परिकारहरूसहित राखिएका फुलपातीहरू जमरा राखेको त्यो ठाउँमा भित्राइन्छ, दशैं घरहरूमा भित्राइन्छ। फुलपातीको दिनको अलिकति विशेष कुरा गर्दाखेरि फुलपातीसँगै विभिन्न परिकारहरू पनि त्यहाँ राखिन्छ, जस्तै उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिमको पात, जयन्तीको लहरा, अशोकको फुल र मानवृक्ष, ती सबै सङ्कलन गरिएका त्यो एकमुष्ट त्यसमा राखिएका विषयहरू चाहिँ आज दसैँ घरमा जमरा राखिएको ठाउँमा लगेर भित्राइन्छ। र अरू जस्तै अष्टमीको कुरा, नवमीकोमा विभिन्न शक्तिपीठहरूको बलि दिने कुरा, त्यसपछि टिकाको विशेष साइत हेर्ने गरिन्छ। तर यो फुलपातीको दिन चाहिँ आज अपराह्न भित्राइन्छ, यसमा कुनै विशेष साइतको जरुरत पर्दैन। त्यस हिसाबले पनि आज अपराह्नपछि जुन कुनै समयमा पनि दसैँ घरहरूमा र त्यो जमरा राखिएको छ घटस्थापनाको दिन हो, त्यो दिन यो फुलपातीको सामग्रीहरू चाहिँ त्यो दिन लगेर राखिएको ठाउँमा आज भित्राइन्छ। यसपछि अर्को प्रसङ्ग रहेको छ। आजदेखि यो अलिकति महत्त्वपूर्ण विषय पनि छ, नेपाली सञ्चार माध्यम र विज्ञापन बजारसँग जोडिएको विषय हो। आज कार्तिकको 7 गतेदेखि क्लिन फिड पूर्ण रूपमा पालना गराउने भनेर अघिल्लो वर्ष नै सरकारले घोषणा गरिसकेको थियो। त्यही अनुरूप आज राति 12 बजेबाट नेपाली सञ्चार माध्यमहरू, खास गरी टेलिभिजनहरू र मा चाहिँ अब विदेशी च्यानलहरूमा विदेशी विज्ञापन बज्न पाउने छैन। अब यसले चाहिँ अलिकति नेपालको विज्ञापन बजारमा अलिकति आर्थिक लाभ पनि हुने अपेक्षा पनि गर्न सकिन्छ। विदेशी च्यानलहरूको प्रसारण नेपालमा हुन्छ, तर त्यहाँ विदेशी विज्ञापनहरू हटाएर मात्रै ती च्यानलहरू प्रसारण गर्न पाइन्छ, त्यस्तो अनुमति पाइन्छ। यसको अनुगमन चाहिँ नेपाल विज्ञापन बोर्डले गर्नेछ। अनुगमन के कसरी त्यसको भएको छ छैन, पालना नभए कानुन सम्मत कारवाही पनि गरिने वा नियमन गर्ने पनि व्यवस्था रहेको छ। अब नेपाली भूमिमा बस्ने विदेशी च्यानलहरूमा नेपाली नै विज्ञापन मात्रै बज्नेछन्, विदेशी विज्ञापनहरू बज्ने छैनन्। यो आज राति 12 बजेबाट लागू हुनेछ। यो पछि अर्को प्रसङ्ग रहेको छ। अर्को यो विद्युत, नेपाल जलविद्युतमा धनी छ। कतिपय उत्पादन प्रसारणको विषयले हामीले धेरै कष्टहरू पनि भोग्ने गरेका छौँ। हुन त अहिले लोड सेडिङ मुक्त भएको अवस्था छ, तथापि केही ठाउँहरूमा लोड सेडिङ यताकता भइरहेका छन्। यसमा पनि सम्बन्धित निकायको ध्यान जाओस्। र अब चाहिँ नेपालकै ठुलो सब स्टेसन 1200 मेगावाट विद्युत आयात निर्यात गर्न सकिने सब स्टेसन बनेको छ। यो चाहिँ ढल्केबर सब स्टेसनमा बनेको कुल 400 केभी क्षमताको सो सब स्टेसन बुधबार साँझदेखि लोडमा चार्ज भएको छ। अब 1200 मेगावाट विद्युत प्रसारणका लागि आयात र निर्यात, आगमन पनि हुन्छ, निर्यात गर्न पनि यो एउटा सब स्टेसन पुरा भएको छ। यसले पनि नेपालको जलविद्युत क्षेत्रमा हामीलाई अप्ठ्यारो परेको बेला आयात गर्न पनि सकियो, हाम्रो उत्पादन धेरै भयो भने बाहिर निर्यात गर्नका लागि यो सब स्टेसन निर्माण पुरा भएको छ। यो पनि एउटा सकारात्मक कुरा हो। अब यो पछि अर्को एउटा तस्बिरकै कुरा राखौँ। यहाँ दसैँको बेला छ। दसैँ भन्नु बित्तिकै हुन त पछिल्लो समय यो शाकाहारी र मांसाहारीको दुईटा पक्षको आफ्नै कुरा छ। हाम्रो वैदिक सनातन हाम्रो धर्मको एउटा संस्कार पनि छ, एउटा संस्कृति पनि छ। कतिपय यो मासुको धेरै प्रयोग हुन्छ, खसी, बोका, च्याङ्रा, यसको धेरै निर्यात आयात हुन्छ, धेरै मान्छेले खरिद गरेर घरमा लगिसक्नु भएको छ होला। अलिकति स्वस्थ मासुको उपभोग गर्न जरुरी पनि हुन्छ। त्यस हिसाबले यो धेरै पशु चिकित्सकहरूले खसी दसैँका लागि बिक्री गर्न लागि गरेका खसीहरूमा रोगको अवस्था के छ, कस्तो छ भनेर परीक्षणका लागि रगत सङ्कलन गरेको र सुरक्षित र स्वस्थ खसी मात्रै बिक्री वितरण गर्नुपर्छ भनेर यो पशु चिकित्सकले परीक्षण गरेको यो तस्बिर। यो चाहिँ हामीले किन पनि राखेको भने यो दसैँको बेलामा अहिले परिस्थिति अझ सहज छैन, यस्तो बेलामा चाहिँ स्वस्थ खसी बोका मात्रै खरिद गरेर स्वस्थ मासु उपभोग गर्नुहोस् भनेर शुभकामनाका लागि पनि हामीले यो तस्बिर राखेका हौँ। अब ट्रेनिङ टुडेका यी विषयहरूपछि आज हामीले अलि विशेष कुराकानी लिएर आएका छौँ। आज अलिकति यो कोरोनाको सङ्क्रमणको र अलिकति विषम परिस्थितिमा मुलुकका विभिन्न तहहरू, विभिन्न संयन्त्रहरू, विभिन्न संरचनाहरू छन्, त्यसमा नागरिकका तहबाट पनि केही यस्ता अभियानहरू चलाएका छन् जो सङ्कटमा परेका नागरिक वा सङ्कटमा परेका मानिसहरूलाई सेवाका लागि वा उनीहरूलाई सहयोग गर्नका लागि एउटा युवाहरूको अभियान छ। यसलाई RNA 16 भनेर नाम पनि दिएको छ। यसका अपरेटिङ म्यानेजर, यसको अलिकति व्यवस्थापनमा जुट्नुभएका अरुण सैजूसँग आज हामी कुरा पनि गर्दैछौँ। उहाँले के कस्ता कामहरू के कसरी सहयोग गरिरहनु भएको छ, यस्तो प्रेरणा कहाँबाट मिल्यो, उहाँहरूसँग एउटा एक्सपर्ट टिम पनि छ, उहाँले कसरी यो संयोजन गरिराख्नु भएको छ, यो विषयमा विशेष कुराकानी गर्छौँ। तर त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेकपछि फेरि आउँछु। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ केही मनकारी र केही समाजमा सकारात्मक ऊर्जा प्रदान गर्नका लागि सहयोगी भावना अभिप्रेरित रहेर काम गरिरहनुभएका युवाहरूको एउटा यस्तो समूह। उहाँहरूले यो सङ्कटको बेलामा, यो कोभिडको विषयमा मात्र होइन, यसअघि 2072 सालमा गएको भूकम्पको बेला होस् वा ठुला दुर्घटनाका बेला होस् वा अलिकति विषम परिस्थितिमा अलिकति समाजमा अप्ठ्यारो परेको बेलामा सहयोगी हातहरू फैलाइरहनु भएको र सङ्कटका साथीको उपमामा समेत पाउनुभएका अरुण सैजू हामीसँग जोडिसक्नु भएको छ। सुरुमा उहाँलाई स्वागतै गरौँ र उहाँले गर्नुभएको कामहरूको उहाँबाटै सुनौँ। अरुणजी, यहाँलाई स्वागत छ।
नमस्कार।
Good morning. आज अब दसैँको आज फुलपातीको दिन पनि छ, तपाईँलाई शुभकामना। गुड मर्निङ, नमस्ते।
नमस्कार हजुर, गुड मर्निङ।
अब तपाईँको दैनिकी के कुरा गरौँ, सङ्कट छ, मानिसहरू धेरै यो कोरोनाको यो त्रासका कारण अलिकति त्रसित भएर अप्ठ्यारो परिस्थितिको सामना गरेर बसिरहेका छन्। तपाईँको दैनिकी चाहिँ कसरी बितिरहेको छ? यो अलिकति सङ्कटको बेलामा उहाँहरूले विभिन्न माध्यमबाट सहयोग पनि गर्दै आउनुभएको छ। विभिन्न मानिसहरूलाई अस्पताल जानको लागि सहजीकरणको कुरा त्यो ठाउँहरूमा पुर्याउनको लागि के कसरी दैनिकी बितिरहेको छ यहाँको, त्यो भनिदिनुहोस् न।
सर अहिले चाहिँ हामी ज्यादातर चाहिँ काउन्सिलिङमा पनि व्यस्त छौँ। काउन्सिलिङमा चाहिँ हामी PCR जो सिम्टोमेटिक हुँदैन, एसिम्टोमेटिक पेसेन्टहरूलाई PCR नगरेर घरमै बस्ने चाहिँ सल्लाह लगभग दिनको मिनिमम पनि 10-15 जनालाई दिने गरेको छौँ। र भर्खर पनि बानेश्वरमा एकजना कोभिड पेसेन्ट नै बित्नुभयो, तर उहाँको पोजिटिभ रिपोर्ट नहुँदा चाहिँ उहाँको लास उठाउनलाई पनि हाम्रो कठिनाइ छ, अनि त्यही भएर त्यही छलफल पनि अहिले भइरहेछ हजुर। अनि जहाँ
एकजना युवा हामी सामान्यतया धेरै महत्त्वाकांक्षा पनि हुन्छ, युवाहरू यो गरौँ त्यो गरौँ भन्ने खालको। तपाईँ समाजसेवामा मानिसहरूलाई अप्ठ्यारो परिस्थितिमा साथी बनेर उभिने गर्नुभएको छ, एउटा टिम पनि खडा गर्नुभएको छ, विभिन्न एक्सपर्टहरू पनि तपाईँको टिममा हुनुहुन्छ। यो खालको प्रेरणा, यो खालको काम गर्नुपर्छ है भनेर कसरी सुरुवात भयो, यो कसरी तपाईँ यो क्षेत्रमा आइपुग्नुभयो?
सर अब यो वैशाख 12 गते 2072 सालमा जुन सबै नेपालीहरू र हामी लगायत जुन कुरा देख्यौँ, जुन कुरा भोग्यौँ, अनि जुन कुरा हामीले महिनौसम्म पनि त्यसलाई चाहिँ हामीले लियौँ, त्यो बेलादेखि चाहिँ मानव धर्ममा नै आनन्द छ जस्तो लागेर चाहिँ मैले यो काम त्यहाँबाट निरन्तरता दिँदा दिँदा अहिलेसम्म यहाँ छु हजुर।
तपाईँहरूको टिम, तपाईँहरूको साथीहरू के कस्ता विषय विशेषज्ञसँग अलिकति सम्बन्धित रहेर वा कस्ता खालका कुराहरू उहाँहरूले सिकेर यो क्षेत्रमा आउनुभएको छ, अलिकति एक्सपर्ट टिमको त्यो खालको अलिकति वर्णन पनि गरिदिनुहोस् न।
एउटा राजेश गैजू सर हुनुहुन्छ, उहाँ चाहिँ रोप एक्सपर्ट हुनुहुन्छ। उहाँ चाहिँ रोप सम्बन्धी चाहिँ ट्रेनिङ सिकाउने र गराउने गरिरहनु भएको छ। अनि नुजा किजु भाइ भन्ने चाहिँ कम्प्युटर अपरेटर हुनुहुन्छ गृह मन्त्रालयमा, अनि उहाँले चाहिँ हाम्रो आइटीहरू सबै हेर्नुहुन्छ। पुनम कर्माचार्यजी चाहिँ नर्स हुनुहुन्छ, स्टाफ नर्स हुनुहुन्छ र हाम्रो टिममा चाहिँ कम्युनिकेसन अफसर र समुदाय प्रहरी साझेदारीबाट चाहिँ उहाँ सेल्फ डिफेन्स इन्स्ट्रक्टर पनि हुनुहुन्छ। त्यस्तै गरिकन अर्को हाम्रो जिया बहिनी छ, उहाँ ल्याब टेक्निसियन हुनुहुन्छ। अनि सुदीप राज पाण्डे सर हुनुहुन्छ, उहाँ चाहिँ हामीहरूको भेहिकल, हाम्रो ट्रान्सपोर्ट, हाम्रो लजिस्टिक सबै उहाँले हेर्नुहुन्छ।
अनि विनोद पौडेलजी पनि उहाँ हाम्रो इमर्जेन्सी ट्रान्सपोर्ट भेहिकलमा चाहिँ उहाँले काम गरिरहनु भएको छ अहिले। अनि अर्को हाम्रो रञ्जन राज ढुङ्गेल सर हुनुहुन्छ, उहाँ चाहिँ पब्लिक रिलेसन हेर्नुहुन्छ।
तपाईँहरूसँग के कस्ता इक्विपमेन्ट छन्, कस्तो समस्या पर्यो भने तपाईँलाई सम्झिन सकिन्छ?
एनी टाइप अफ चाहिँ रेस्क्यु भन्नाले अब जनावरको, मान्छेको कोही फसिरहेको छ अथवा कोही चाहिँ फस्न लागेको अवस्थामा छ, त्यस्तो अवस्थामा भयो, रोड ट्राफिक एक्सिडेन्ट्सहरूमा भयो, तिनीहरूमा चाहिँ हामीले ज्यादातर काम गर्ने गरेको छौँ। र अहिले हाम्रोमा चाहिँ इक्विपमेन्ट भन्नाले सर्च एन्ड रेस्क्युको ड्रोन छ हामीसँग, नाइट भिजन क्यामराजहरू भयो, थर्मल क्यामराहरू भयो, एन्डोस्कोपी मिसिन्सहरू भयो, अनि लगभग 2 किलोमिटरको डोरी नै भयो, क्लाइम्बिङ डोरीहरू, अनि जति पनि यो बिल्डिङ कोल्याप्सको लागि सामान चाहिने त्यो सबै सामान चाहिँ हामीसँग छ हजुर।
भेहिकलहरू पनि देखिरहेका छौँ हामीले, तपाईँहरूले रेस्क्यु गर्नुभएको कतिपय पेसेन्टहरूलाई अस्पताल लानका लागि त्यो भेहिकलहरू के कस्ता भेहिकलहरू छन्, त्यसमा के कस्ता उपकरणहरू जडित छन्?
अहिले हामीसँग 3टा भेहिकल छ हजुर। 3टा भेहिकलमा एउटा भेहिकलले चाहिँ कोरोना ट्रान्सफर मात्रै गर्छ, कोरोनाको पेसेन्टहरू चाहिँ हामीले त्यहाँ ट्रान्सफर गराउँछौँ अथवा सकभर र पोजिटिभ पेसेन्टलाई मात्रै हामीले त्यो गाडीमा राख्ने गरिरहेछौँ। अनि अर्को गाडी चाहिँ फ्लड र बिल्डिङ कोल्याप्सको सामानहरू बोक्छ। अनि अर्को बाइक छ एउटा, त्यो बाइक चाहिँ हामीले कहिलेकाहीँ अप्ठ्यारो भएको सिचुएसनमा बाइक पनि युज गर्ने भन्ने हिसाबले बाइकमा पनि हामीले डोरीहरू, विन्चहरू राखिरहेछौँ हजुर।
यो सबै रिसोर्सहरू, अलिकति ह्युमन सोर्सहरूको परिचालनको कुरा, यस्तो कुराहरूमा चाहिँ जस्तै तपाईँको लागत खर्चको कुरा आउँछ, त्यो फन्डिङहरू, यो फाइनेन्सियल रिसोर्सहरू चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ नि?
सर, पहिला त हामीले आफ्नै स्यालेरीको 40% हाल्थ्यौँ, अहिले पनि हाल्छौँ। तर अहिले चाहिँ धेरै जस्तो दाताहरू हुनुहुन्छ, जस्तै हाम्रो चौधरी ग्रुप नै हुनुहुन्छ, अग्नि ग्रुप हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई जस्तै महेन्द्र कम्पनीमा पनि हाम्रो सबै गाडीहरू उहाँहरूले चाहिँ त्यत्तिकै बनाइरहनु भएको छ। मतलब त्यत्तिकै भन्नाले एउटा अन्डरस्ट्यान्डिङमा के के चेन्ज गर्नुपर्ने पनि उहाँहरूले फ्री अफ कस्टै गराइदिइरहनु भएको छ। त्यस्तै गरिकन दाताहरू अरू पनि धेरै छन् अहिले आएको चाहिँ, जुन चाहिँ हामीले सामान किन्नलाई चाहिँ एकदम मद्दत पुगेको छ।
अरुणजी, हामीले तपाईँको विषयमा विभिन्न सञ्चार माध्यममा समाचारहरू पनि पढेका थियौँ। यो कोभिडको सुरुवातमा तपाईँहरूले रेस्क्यु गरेर गएपछि आफ्नो घरमा बस्दाखेरि आफ्नो टोल, छर छिमेक, त्यो अवस्था सुरुवातीको क्षणमा तपाईँहरूप्रति समाजले हेर्ने दृष्टिकोण र आज के परिवर्तन छ, के अवस्था छ?
सर, आजको अवस्थामा अहिले पनि डिस्क्रिमिनेट छ। अहिले पनि चाहिँ मेरो टोलको छिमेकीहरू हुनुहुन्छ अथवा मेरो साथीभाइहरू चाहिँ मदेखि अलिकति टाढै रहन चाहनुहुन्छ, किनभने सबभन्दा धेरै कोभिड पेसेन्ट हामीले नै हेरेको हुन्छ, हामीले छोएको हुनाले चाहिँ उहाँहरूको त्यो डर पनि ठिकै छ। अब यो सायद कोभिड सिद्धिएपछि यो डर हट्ला, तर अहिलेसम्म पनि हामी
तपाईँको स्वास्थ्य चाहिँ आफ्नो परीक्षणको कुरा, कोभिडका पेसेन्टसँग नजिकसँग भएपछि आफूलाई चाहिँ कस्तो लाग्छ? परीक्षणहरू गरिराख्नु भएको होला, त्यसपछि त्यो रिजल्टहरू के कस्तो छ, तपाईँले आफ्नो स्वास्थ्यमा कसरी सावधानी अपनाउनु भएको छ त्यो भनिदिनुहोस् न, त्यो पनि धेरै मान्छेको लागि प्रेरणादायी हुनसक्छ।
सर हामीले चाहिँ धेरै जस्तो ह्यान्ड टचमा चाहिँ विश्वास राख्छौँ मास्कभन्दा पनि। त्यही भएर हामीले कुनै डेड बडी म्यानेजमेन्ट गर्दाखेरि अथवा कुनै बिरामी हामीले चाहिँ ट्रान्सफर गर्दाखेरि अथवा कसै कोही नै पोजिटिभ पेसेन्टलाई हामीले काउन्सिलिङ गर्दाखेरि हाम्रो ह्यान्ड टचमा बढी ध्यान दिन्छौँ। अथवा जुन होस्ट हुनुहुन्छ, जुन पेसेन्ट हुनुहुन्छ, ऊ कन्टिन्युसली रुगाखोकी लागेको छ भने पनि हामी उहाँको अगाडि चाहिँ पिपी सुटै लगाएर जान्छौँ। यदि उहाँहरू चाहिँ एसिम्टोमेटिक हुनुहुन्छ भने चाहिँ जस्ट एउटा मास्क पन्जा लगाएर चाहिँ जान्छौँ। तर अल the and यो चाहिँ ह्यान्ड टचमा तपाईँहरूले ध्यान दिनुपर्छ। मास्क लाउँदाखेरि नर्मल दिनभन्दा बढी मास्क लाउँदाखेरि झन् मुख छुने कारण भएकोले आफ्नो ह्यान्ड टच, ह्यान्ड सेनिटाइजेसन चाहिँ जरुरी छ जस्तो लाग्छ। र यही प्रोसेस नै अहिलेसम्म म र मेरो टिम अहिलेसम्म हामी चाहिँ हप्ताको दुईचोटि PCR गर्छौँ कहिलेकाहीँ, त्यो गर्दाखेरि पनि अहिलेसम्म चाहिँ नेगेटिभै छौँ हजुर।
अरुणजी, यो महत्त्वपूर्ण तपाईँले गर्नुभएका अभियानका कुराहरू पनि हामीलाई जानकारी दिनुभयो। अप्ठ्यारोमा परेका मानिसले तपाईँलाई सम्झन सक्ने एउटा परिस्थिति पनि बनेको छ, यो सत्कर्म गरिराख्नु भएको छ। यसमा हामी हाम्रो तर्फबाट धेरै आभार पनि व्यक्त गर्छौँ। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you हजुर, thank you. सबैलाई विजय दशमी हजुर।
यहाँहरूलाई पनि। उहाँ हुनुहुन्थ्यो अरुण सैजू र RNA 16 नामक एउटा खालको सहयोगी सङ्कटको साथीको रूपमा उपमा पाएको एउटा समूहको संयोजन पनि गरिराख्नु भएको छ। यस्तै सकारात्मक काम र नागरिकका तहबाट उहाँहरूले राज्यका विभिन्न निकायहरूले पनि उहाँहरूबाट सहयोग लिएको छ। राज्यलाई सहयोग गर्ने, राज्यका विभिन्न संयन्त्रहरूलाई सहयोग रूपमा आफूलाई स्थापित गर्ने हामी सबैको दायित्व पनि हो। उहाँले एउटा खालको अभियान चलाउनु भएको छ। यसको सफलताको र प्रभावकारिताको पनि कामना गर्छौँ र समाज र अरू संयन्त्रहरू जसले उहाँहरूप्रति एउटा राख्नुभएको एउटा सशङ्का आशंका भनौँ, त्यस्तो कुराहरूमा हामीले सावधानी त अपनाउनुपर्छ। सावधानी अपनाउँदै उहाँहरूले आफूले जसरी काम गरिराख्नु भएको छ, सुरक्षित हिसाबले आफ्ना अभियानहरू पनि चलाइराख्नु भएको छ, त्यसमा हामीले प्रेरणा र प्रोत्साहन गर्ने हो, न कि दुरुत्साहन। उहाँहरूको प्रति सम्मान व्यक्त गर्दै आजको कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय पनि सकिएको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। दसैँको समय छ, सुरक्षित भएर दसैँ मनाउनुहोला। सबैलाई शुभकामना भन्दै आज कार्यक्रमबाट म नवराज पाण्डे बिदा माग्छु। अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। नमस्ते, शुभ दिन।